केही दिनयता सत्तारूढ नेकपाका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल सार्वजनिक मञ्चमै एकअर्काको आलोचना र टिप्पणीमा उत्रिएका छन्। केन्द्र बाहेक प्रदेश, जिल्ला र स्थानीय तहमा पार्टी एकता प्रक्रिया नटुङ्गिँदै शीर्ष नेताबीच चलेको दोहोरीले नेकपामा ध्रुवीकरण बढाउने संकेत देखिएको छ।
एक सार्वजनिक कार्यक्रममा नेकपाका एक अध्यक्ष दाहालले परिवर्तनलाई संस्थागत गर्ने मामिलामा अनुदार भएको भन्दै अर्का अध्यक्ष एवं प्रधानमन्त्री ओलीको नाम नलिएरै चर्को आलोचना गरे।
अधिकारहरू प्रत्यायोजन गर्ने, कर्मचारी समायोजन गर्ने, अन्य आर्थिक व्यवस्थापनको कुरालाई समायोजन गर्ने दिशातिर ठिक ढङ्गले अगाडि बढेका छौँ त भन्दा प्रश्न चाहिँ कहीँ न कहीँ त्यसलाई बिस्तारै फिजल आउट गर्नेतिर त हामी गइराखेका छैनौँ। बिस्तारै बिस्तारै अब माओवादीहरूलाई सिद्ध्याइहालियो भन्ने कसैले ठानेको छ भने अर्को माओवादी जन्मिन्छ र झन् ठुलो लडाइँ हुने खतरा आउँछ।
द्वन्द्वकालीन मुद्दामा आममाफी दिन नहुने भन्दै अन्तर्राष्ट्रिय समुदायबाट चासो बढेको, ओली नेतृत्वको सरकार वर्ष दिन पुग्न लागेको र कर्मचारी समायोजन लगायतका सङ्घीयता कार्यान्वयनका महत्त्वपूर्ण गाँठो फुक्न नसकिरहेका बेला दाहालको यस्तो अभिव्यक्ति आएको हो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन सम्बन्धी आयोगको कानुन संशोधनमा पूर्व एमाले र पूर्व माओवादी खेमाबीच प्रष्ट द्वन्द्व देखिएको छ। सरकारले कानुन संशोधन गरी आयोगकै पुनर्संरचनाको प्रस्ताव अघि बढाएको छ भने पूर्व माओवादी खेमाले राजनीतिक तहबाटै टुङ्ग्याउन चाहेको मात्रै छैन, द्वन्द्वकालीन मुद्दा बिउताएर पूर्व माओवादी नेताहरूलाई तर्साउन खोजेको ठानेको छ।
नेपालको विशेषता अनुरूपको समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्वको सुनिश्चितता भएको सङ्घीयता, हामीले त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर संविधानमा भनेका छौँ। त्यो बारेमा अलिकति केही अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले उचाल्ने कामहरू गर्दैछन्। त्यसको सबभन्दा अलिकति भावनात्मक पक्ष र त्यसको मर्मको कहीँ न कहीँ चाहिँ सम्बोधीकरण गर्नुपर्ने ऐतिहासिक जिम्मेवारी पूर्व माओवादी पृष्ठभूमिलाई छ र त्यसको स्वामित्व प्रचण्डले लिनुभएको छ। त्यसमा अलिकति विषयहरूलाई अलिकति उचाल्ने, त्यस प्रकारका प्रस्तावहरू बनाउने, भड्काउने जुन कामहरू हुन गइरहेका छन्, ती कामहरूले थोरै चाहिँ अध्यक्षलाई यस्ता अलिकति थोरै कडा प्रकृतिका शब्दहरू प्रकट गर्नको निम्ति वातावरण बनेको हो।
पार्टी र सरकार सञ्चालनमा ओलीको भूमिकाप्रति पूर्व एमालेकै माधव नेपाल लगायत नेताहरूको जति असन्तुष्टि छ त्योभन्दा बढी दाहालमा रहेको छ। यसअघि चीन भ्रमणबाट फर्कँदै पनि दाहालले ओलीप्रति प्रशस्त असन्तुष्टि पोखेका थिए। भेनेजुएला प्रकरण त अन्तर्विरोधको एउटा पछिल्लो दृष्टान्त मात्र हो।
सरकारमा बसेकाहरूले एउटा ढङ्गले राजनीति लान खोजिरहेछ, सरकारभन्दा बाहिर रहेको अध्यक्षले त्यसलाई पचाइरहेको छैन, त्यो उसलाई ठिक लागिरहेको छैन भन्ने कुराको सङ्केत हो यो। त्यस कारणले नेचुरल
किन त्यो ठिक नलाग्ने आधारहरू केही होला नि?
आधार भनेको सङ्घीयता होला, एउटा आधार सङ्घीयता होला, अर्को आधार भेनेजुएलै होला, अर्को आधार चाहिँ के हो भने काम गर्ने संस्कृति होला, होइन, आधार यो होला। सङ्घीयता भन्नाले अब अहिलेको सरकारले अब सङ्घीयता अभ्यास गर्नुपर्ने ठाउँमा पावर सेन्ट्रलाइज गरिरहेछ सबै।
पार्टी समायोजनको विषय पेचिलो बनिरहेकै बेलाको आक्रोशपूर्ण प्रस्तुति पार्टी एकीकरणमा आफ्नो पक्षको प्रभाव बढाउने दाहालको कसरतका रूपमा पनि हेरिएको छ। तर उनका अभिव्यक्ति नेकपालाई बलियो बनाउने भन्दा पुरानो विभाजित मानसिकता जीवित राख्ने खालका देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा नवराज पाण्डे, काठमाडौँ।